दशकौंसम्म सङ्घर्षमा हेलिएकाहरू, जसले पीडा झेलेका छन्, बुझेका छन्, तिनका लागि आजको दिन गौरव गाथाले भरिएको दिवस हो। पारिवारिक बिछोड, उत्पीडन र छटपटीबाट उन्मुक्ति पाएका सबै नेपालीहरूका लागि आजको दिन स्वतन्त्रता दिवस पनि हो। दशकौंसम्म सङ्घर्षमा हेलिएकाहरू, जसले पीडा झेलेका छन्, बुझेका छन्, तिनका लागि आजको दिन गौरव गाथाले भरिएको दिवस हो। पारिवारिक बिछोड, उत्पीडन र छटपटीबाट उन्मुक्ति पाएका सबै नेपालीहरूका लागि आजको दिन स्वतन्त्रता दिवस पनि हो। प्राप्त उपलब्धिप्रति गर्व गर्ने उत्सव हो। त्यसैले यो हाम्रो राष्ट्रिय दिवस न त फगत तामझाम हो, न आम जनतामा रुचि नहुने अथवा अरुचि हुने निरङ्कुश शासकहरूको उर्दी र तामेली जस्तो। देशवासी दिदीबहिनी तथा दाजुभाइहरू, गएको वर्ष राष्ट्रिय दिवसको अवसरमा मैले आजको दिनलाई आधुनिक नेपालको इतिहासको महत्त्वपूर्ण बेन्चमार्क भनेको थिएँ। संविधानका धारा र दफाहरूका बारेमा चर्चा गरेको थिएँ। संविधान प्राप्तिका लागि हामीले लडेको 7 दशक लामो सङ्घर्ष र सफलतालाई संक्षेपमा उल्लेख गरेको थिएँ र लोकतन्त्र तथा लोकतान्त्रिक प्रणालीप्रतिको निष्ठा, गतिशीलताप्रतिको प्रतिबद्धता व्यक्त गरेको थिएँ। त्यस्तो निष्ठा जहाँ वंशानुगत जन्मजात श्रेष्ठता जस्तो अलोकतान्त्रिक प्रणालीलाई कुनै स्थान हुन्न। त्यस्तो गतिशीलता जहाँ प्राप्त अधिकारलाई व्यवहारमा प्रयोग गरिन्छ। संविधानको कुन भाग, धारा वा दफामा के कति अधिकार रह्यो वा रहेन जस्ता विषयमा अल्झिने भन्दा जुन बेला जे मिल्दैन, जुन अग्रगतिका लागि तगारो बन्छ, त्यसलाई त्यही बेला विधिसम्मत ढङ्गले मिलाउँदै सच्याउँदै अघि बढ्न सकिन्छ। त्यति बेला मैले संविधानले आत्मसात गरेका हाम्रा राष्ट्रिय आकांक्षा र लक्ष्यबारे चर्चा गरेको थिएँ। समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकांक्षा पछि परेको नेपाली समाजलाई रूपान्तरण गर्न तपाईँ हामीले संयुक्त रूपमा देखेको पुरा हुने र पुरा गर्नै पर्ने सपना भएको उल्लेख गरेको थिएँ। आज म ती प्रतिबद्धताहरूलाई पुनः एकपटक दोहोऱ्याउन चाहन्छु।
र सरकार सञ्चालनको 18 महिनामा भएका उपलब्धिहरूको संक्षेपमा चर्चा गर्न चाहन्छु। आर्थिक वर्ष 75-76 मा यस दशककै 7.1% को उच्च आर्थिक वृद्धि हासिल भएको छ। सबै आर्थिक क्षेत्रको वृद्धि दर 5 देखि 9% को बीचमा रहेको छ र सबै प्रदेशहरूको आर्थिक वृद्धि दर पनि 6% देखि 8% को बीचमा छ। यसरी यो वृद्धि क्षेत्रगत र प्रादेशिक दुवै रूपमा सन्तुलित र समतामूलक छ। यसले सङ्घीयता कार्यान्वयनको पहिलो चरणमा नै मुलुक समतामूलक विकास र समृद्धिको मार्गमा अघि बढेको सङ्केत मिलेको छ। आर्थिक वर्ष 2075-76 मा निर्यात वृद्धि 19.4% भएको छ भने आयातको वृद्धि 13.9% मा सीमित गरिएको छ। निर्यातमा भएको यो वृद्धि एक दशकमा पहिलो पटक भएको उच्च वृद्धि हो। भूकम्प तथा सीमा क्षेत्रमा भएको नाकाबन्दीको वर्षबाहेक विगत एक दशकमा आयातको औसत वृद्धि दर 23% थियो। आर्थिक वर्ष 75-76 मा राजस्व सङ्कलनमा 22.6% ले वृद्धि भएको छ। यस अवधिमा बैङ्कहरूको कर्जा विभिन्न क्षेत्रमा उल्लेखनीय मात्रामा विस्तार भएको छ, जस्तो कि कृषि कर्जामा 42.5%, औद्योगिक कर्जामा 20.3%, निर्माण क्षेत्रको कर्जामा 22.2% र यातायात तथा सार्वजनिक क्षेत्रको कर्जामा 32.8% ले वृद्धि भएको छ। यस अवधिमा विभिन्न 7 प्रकारका कर्जाहरूलाई सहुलियतपूर्ण ऋण तथा ब्याज अनुदान उपलब्ध गराइएको छ। यस कार्यक्रमबाट हालसम्म 18,295 जनालाई रु 32 अर्ब 82 करोड ऋण उपलब्ध गराई रु 1 अर्ब 56 करोड ब्याज अनुदान समेत वितरण गरिएको छ। स्थानीय तहमा वाणिज्य ब्याङ्कहरूका शाखा 737 पुगेको छ। मेरो नेतृत्वको सरकार निर्माण हुँदा यसको सङ्ख्या जम्मा 394 थियो। बैङ्कहरूका शाखा 5857बाट डेढ वर्षमा नै 51% वृद्धि भई 8805 पुगेको छ। समृद्धिसँग जोडौँ नाता सबै नेपालीको बैङ्क खाता नारामा 2076 वैशाख 1 गतेबाट सुरु गरिएको खोलौँ बैङ्क खाता अभियान अन्तर्गत हालसम्म 1,65,622 जनाको बैङ्क खाता खोलिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहले सञ्चालन गर्ने कामको बाँडफाँड, राजस्व बाँडफाँड तथा अनुदान वितरण सम्बन्धी सूत्र 635वटा स्थानीय तहमा कार्यान्वयनमा आएको छ। नेपालले डेढ वर्षको अवधिमा नै सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण पाटो वित्तीय सङ्घीयताको व्यवस्थापन सहज रूपमा गरेको छ। प्रदेश र स्थानीय तहको स्रोत व्यवस्थापन, राजस्व बाँडफाँड तथा खर्च प्रणाली व्यवस्थित भएको छ। आय व्यय र निकासाको प्रतिवेदन विद्युतीय प्रणालीबाट हुने व्यवस्था कार्यान्वयनमा आएको छ। हाम्रो लागि यो असाधारण सफलता हो र नेपालको वित्तीय सङ्घीयताको शीघ्र कार्यान्वयन बाँकी विश्वका लागि सफल उदाहरण हो। यसै आर्थिक वर्षदेखि सुरु गरिएको भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ प्रणालीमा 30,000 भन्दा बढी फर्महरू जोडिसकेका छन्। यसबाट राजस्व चुहावट नियन्त्रण गर्न मद्दत पुग्नेछ। भूकम्पपछि बन्द भएको तातोपानी नाकाबाट आयात निर्यात सुचारू भएको छ। सिन्धुपाल्चोकको लार्सा स्थित सुक्खा बन्दरगाह यसै अवधिमा निर्माण भई सञ्चालनमा आएको छ। टेलिप्रेजेन्सको माध्यमबाट राष्ट्रिय गौरवका परियोजनाको प्रत्यक्ष अनुगमन गर्ने प्रणाली कार्यान्वयनमा ल्याइएको छ। सार्वजनिक सेवाको आधुनिकीकरणका लागि राष्ट्रिय परिचय पत्रको वितरण कार्य प्रारम्भ भएको छ। विद्युतीय सार्वजनिक सेवा मार्फत सुरक्षा तथा प्रहरी प्रशासन, भूमि व्यवस्था, यातायात प्रशासन, औद्योगिक सेवा, राजस्व प्रशासन, न्याय प्रशासन, अध्यागमन तथा राहदानी, एकीकृत नागरिक एप्स र विद्युतीय मतदानको प्रणाली सञ्चालनको तयारी पूरा भएको छ। मुलुकका 89 मालपोत कार्यालयबाट विद्युतीय प्रणाली मार्फत सेवा प्रदान गर्ने कार्य थालनी भएको छ। अघिल्लो आर्थिक वर्षमा करिब 1600 किलोमिटर कालोपत्रे सडक निर्माण भएको छ। 243 सडक पुलहरूको निर्माण कार्य सम्पन्न भएको छ। यस वर्ष 1000 मेगावाट विद्युत उत्पादन गर्ने गरी विद्युत नवीकरणीय ऊर्जाका परियोजनाहरू सञ्चालनमा रहेका छन्। यो सरकार गठन हुँदा कायम रहेको प्रति व्यक्ति ऊर्जा खपत वृद्धि भई 110 किलोवाट प्रति घण्टाबाट 245 किलोवाट प्रति घण्टा पुगेको छ। यस अवधिमा मुलुकका 7377 हेक्टर थप भूभागमा वृक्षारोपण गरिएको छ। आर्थिक वर्ष 75-76 को एकै वर्षमा मात्र 4100 हेक्टर नयाँ क्षेत्रमा वृक्षारोपण भएको छ। यो वृक्षारोपण अघिल्लो वर्षको तुलनामा 141% बढी हो। वृक्षारोपण भएका क्षेत्रमा फलफुलका मात्र 45 लाख बिरुवा रोपिएका छन्। यसै अवधिमा थप 3700 हेक्टर भूमिमा सिँचाइ सुविधा विस्तार गरिएको छ। भूकम्पबाट क्षति भएका 4,92,000 निजी घर, 5000 विद्यालय र 665वटा स्वास्थ्य चौकीको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ। बारा र पर्साका चक्रवातीय आँधी पीडितहरूका लागि 869 घर निर्माण गरी हस्तान्तरण गरिसकिएको छ। दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पाइपलाइनको रूपमा मोतिहारी रक्सौल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन यो सरकार बनेपछि शिलान्यास भई हाल निर्माण सम्पन्न भएको छ। गत भदौ 24 गते नेपाल तथा भारतका प्रधानमन्त्रीद्वारा संयुक्त रूपमा उद्घाटन गरी यसलाई सञ्चालनमा ल्याइएको छ। वर्तमान सरकारको कार्यकालमा स्वास्थ्य बिमाको दायरामा आउने नागरिकको सङ्ख्या 3 गुणाले वृद्धि भएको छ। 7,84,000 परिवार सङ्ख्यामा रहेका बिमितहरूको सङ्ख्या 21,95,388 पुगेको छ। हाम्रा साझा सपना पुरा गर्नका लागि यी सबै सङ्घर्षहरूमा मेरो संलग्नता कुनै दिन प्रधानमन्त्री पदको विज्ञापन खुल्ला र निवेदन गरौँला भनेर कि मात्र थिएन। राष्ट्रिय दिवसको यस अवसरमा म फेरि प्रतिबद्धता जाहेर गर्छु, मुलुकले काँचुली फेर्छ, हाम्रा सपनाहरू पुरा हुन्छन्। यस अभियानको नेतृत्वमा अहिले म छु। धैर्य गरौँ। अढाई शताब्दीदेखि खजमलिएको तिथि 1.5 वर्ष नपुग्दै दुरुस्त किन भएन भन्ने जस्ता प्रश्नहरूमाथि एकचोटि पुनर्विचार गरौँ। मुलुक बन्ने ठोस आधारहरू छन्। हामीसँग हालसम्म दोहन नगरिएका प्राकृतिक स्रोत छन्, अनुकूल जलवायु छ, राजनीतिक स्थिरता छ, तपाईँहरूको मतबाट बनेको बलियो सरकार छ र दृष्टिकोणसहितको सरकार छ। अहिले हामीलाई जनसाङ्ख्यिक लाभ पनि छ। हाम्रो जनसङ्ख्यामा 34 वर्ष मुनिको सङ्ख्या 65.5% छ। 14 वर्ष मुनिका 34.8% किशोर किशोरीहरूको सङ्ख्यालाई घटाउने हो भने पनि 15देखि 34 वर्ष उमेर समूहका सक्रिय युवा सङ्ख्या 30.5% छ। 65 वर्ष माथिका पाका नागरिकको सङ्ख्या त जम्मा जम्मी 4% मात्रै छ। मलाई यसैमा हतारो छ। यो युवा पङ्क्ति वार्धक्यमा पुग्नु अघि विकासको तीव्र गतिको दौड पुरा गर्नुपर्छ। तब मात्रै गणतन्त्र पछिको नेपाली पुस्तालाई भाग्यमानी पुस्ता बनाउन सकिन्छ। मलाई गर्व ती युवा पङ्क्तिप्रति छ जसले विभिन्न इनोभेटिभ प्रयासहरू थालेका छन्। कतिले वस्तु उत्पादनबाट, कतिले सेवा सिर्जना गरेर समाजलाई गुण लगाइरहेका छन्। तर मलाई थोरै चिन्ता पनि छ। केही फुर्सदिलो युवा पङ्क्तिको अलिकति चिन्ता पनि छ, जसको ऊर्जा रचनात्मक सिर्जनामा भन्दा बढी, जसको ऊर्जा रचनात्मक सिर्जनामा भन्दा बढी सामाजिक सञ्जालमा बिना मुद्दाका विषयहरूमा हुने परिणामहीन बहसमा व्यतीत भइरहेको छ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, समय खेर नफालौँ, देश बनाउने यस सुअवसरको सदुपयोग गरौँ। मलाई चिन्ता एउटा हुर्किएको पुस्ताको पनि छ, जो समाजसँग संस्कार र सकारात्मक अनुभव साटासाट गर्न चुकिरहेको छ। क्रिटिकल अप्रोचको नाममा सार्वजनिक प्लेटफर्मबाटै प्रभावित उनीहरूका अभिव्यक्ति घृणा, द्वेष, असहिष्णुता र परपीडनको भाषा बोल्न सिङ्गो समाजलाई प्रेरित गरिरहेको हो कि जस्तो भाव हुन्छ। यो हाम्रो संस्कार, संस्कृति र परम्परासँग मिल्दो कुरा होइन र हाम्रो गन्तव्यलाई सघाउ पुर्याउने विषय पनि होइन। यतापट्टि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। मैले पटक पटक भन्दै आएको छु, आजको आवश्यकता उच्छृङ्खलता र अराजकता होइन, सामाजिक सद्भाव, आपसी एकता र सहिष्णुता हो। आजको लडाईँ लोकतन्त्र प्राप्तिका लागि होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न र सुदृढ गर्नका लागि। पाइला नै नचलाई कसरी दौडने, यथास्थितिमा रहेर परिवर्तनको अनुभूति कसरी दिने? रूपान्तरण होइन प्रतिक्रिया, परिणामसँग साइनो नै नहुने प्रतिक्रियामा किन र कति अल्झिरहने? बिना मुद्दाका विषयमा मूल मुद्दा जस्तो बहस विवादको माहौल किन बनाउने? अझै पनि हुँदैन सकियो जस्ता असन्तुष्टिको खेतीलाई उकेरा किन लगाउने? अब हामीले तरिका फेर्नै पर्छ।